यहाँ ढिलो गर्नु भने अर्को ठाउँमा पनि ढिलो हुन्छ, त्यही त्यही ढिलो हुन्छ। मेरो पछि हिँड्नु भने चाँडो हुन्छ। ल सबैजनालाई नमस्ते है। म चाहिँ ध्रुव रेग्मी, प्राविधिक अधिकृत। म चाहिँ यहाँ मकैको बिउ उत्पादन, म चाहिँ बाली विज्ञ हो है। हाम्रोमा बाली विज्ञ भन्छन् है, बाली विज्ञ भन्छ त्यो हो। र म विशेष गरी यहाँ मकैको बिउ उत्पादन र खेती प्रविधिमा कसरी मकैको उत्पादन बढाउन सकिन्छ भनेर काम गर्छु। मैले तपाईँहरूलाई जेनरली धेरै कुरा मैले पहिला पनि आइसक्नु भएको छ होला, मैले यहाँ जे भनेको छ त्यही अनुसार मकैको उत्पादन कसरी बढाउन सकिन्छ भनेर भनिदिनु भन्नुभएको छ। म त्यही अनुसार फोकस गर्छु। ल मैले अरू धेरै भूमिका बाँधिनँ है, तपाईँहरूलाई हतार छ। मकैको उत्पादन भनेको पाँचवटा कुरामा निर्भर हुन्छ। सुन्नुहोस्, खेल्ने भनेको चाहिँ पाँचवटा चिजमा हो। पहिलो भनेको तपाईँको एक रोपनी हुन्छ नि, एक रोपनी अथवा एक कट्ठा के हुन्छ आफ्नो ठाउँ हुन्छ, त्यसमा कतिवटा बोटको सङ्ख्या छ। बोट त हुन पर्यो नि त पहिला है। दोस्रो कुरो बोट मात्रै भएर भएन, सुन्नु, बोट अहिले कसरी बढाउने भन्ने कुरो पछि आउँछु मैले। दोस्रो त्यो बोटमा कतिवटा घोगा लाग्यो, घोगा चाहियो नि त, घोगै नभए कसरी फल्छ, हो कि होइन? दोस्रो। तेस्रो कुरा त्यो बोटमा कतिवटा दाना छ भन्ने कुरा। घोगामा एउटा घोगामा दाना धेरै भए धेरै होला, थोरै भए थोरै होला। 10वटा दाना र 100वटा दानाको तौल त बराबर त हुँदैन। मैले भन्नु खोजेको बुझ्नुभयो, दानाको सङ्ख्या। अनि त्यसमा भएको दानामा त हार हुन्छ नि, हारको सङ्ख्या, हार र लाइनको सङ्ख्या कति हुन्छ त्यसले दाना निर्धारण गर्छ त्यो। र अनि त्यसको वेट कति छ, दानाको तौल कति छ। अलि पुष्ट खालको दाना छ भने अलि धेरै होला त। अब मैले पाँचवटा चिज भनिहालेँ। पाँचवटा चिजमा पहिलो चाहिँ भनेको बोटको सङ्ख्या बढाउनु पर्यो नि। बोटको सङ्ख्या बढाउनलाई के गर्ने भन्दा पहिलो कुरो राम्रो उमर शक्ति भएको बिउ छनौट गर्ने, उमर शक्ति भएको, किनभने फेरि लगाउने बिउ आधा नउम्रिनु भयो भने काम भएन। दोस्रो कुरो अब यदि हाइब्रिड हो भने बोटको सङ्ख्या त पुऱ्याउनु पर्यो नि त भने जति बोटको सङ्ख्या हाइब्रिड हो भने एउटा ड्याङ छ नि, यो ड्याङबाट यो ड्याङसम्म 60 सेन्टिमिटर राख्ने। अनि जस्तो हाम्रो यो लोकल जातहरू भन्छ नि, रामपुर कम्पोजिट, अरुण, मनोकामना तिनहरू सुन्नुभएको छ नि, ती जातहरू हो भने यो बोटबाट यो जोडसम्म 55 सेन्टिमिटर राख्ने। किनभने हाइब्रिडको पात अलि ठाडो हुन्छ है, ठाडो। कोही यसरी सुत्छ भने कम ठाउँ चाहियो, यसरी सुत्नेलाई धेरै ठाउँ चाहियो नि त। हो, त्यही भएर के भने त्यो कतिमा रोप्ने भन्ने कुरो। यदि नजिक नजिक रोप्यो भने धेरै अट्छ, टाढा टाढा रोप्यो भने कम हुन्छ। यदि हाइब्रिड रोप्नुहुन्छ कि के रोप्नुहुन्छ आफ्नो अनुसार योजना बनाउनु होला। अनि दोस्रो कुरा एउटा बोटबाट अर्को बोटसम्म दूरी कति हुने भने 20 देखि 25 सेन्टिमिटर हुनु पर्यो। कति? 25 सेन्टिमिटर हुनु पर्यो एउटा बोटबाट अर्को बोटसम्म। यहाँ हेर्नु त है, यहाँ कहीँ कहीँ खाली छ नि त, नउम्रिएर खाली भएको, यस्तो हुनु भएन। यस्तो भने जस्तो बोट भएन नि त हाम्रो। यहाँ एउटा बोट भयो भने कम भयो नि त, हेर्नु त अरू सबै चाहिँ एउटा बोट कम भयो नि त। एउटा बोट कम हुने बित्तिकै 100-200 ग्राम भयो भने कम हुने भयो नि त बोट। त्यस्तै गरेर 100वटा बोट गयो भने त 10 किलो कम होला। त्यसरी हिसाब गर्नु है। मैले भने बोटको सङ्ख्या हुन पर्यो। अर्को यो लगाउनु दूरी यसले थाहा भयो। अनि अर्को कुरो अब कतिवटा घोगा लाग्ने भन्ने कुरो हुन्छ। कतिवटा घोगा लाग्ने भन्ने कुरोलाई मल खाद कति हाल्ने, तपाईँको माटो कतिको मोलिलो छ, जस्तो हामी कस्तो हुने भन्ने कुरो केमा भर पर्छ? खानेकुरा भनेको सुन्नुहोस्, दुईटा कुरामा भर पर्छ। एउटा हामी कस्तो सन्तानको छोराछोरी हो, वंश पहिलो कुरो। दोस्रो कुरो हामीले कस्तो वातावरण पायो। म एकदम तगडा पढ्ने तगडा मास्टरको छोराछोरी हो भन्छ, अनि वातावरण चाहिँ के भन्छ, बिहान नि हल्ला खल्ला रमाइलो गर्ने, बेलुका नि रक्सी खाने हिँड्ने हल्ला हल्ला वातावरण भयो त ट्यालेन्ट छ भनेर मात्रै भयो भएन नि। हो, वातावरण नै मिल्नु पर्यो। हो, यसको लागि वातावरण के हो भने पहिला कुरो उपयुक्त माटो हुनु पर्यो। एउटा कुरो जात छनौट गर्ने भनेको वंश छान्ने भयो, बुझ्नुभयो नि, राम्रो वंशको छान्ने। अर्को के हो भने त्यसलाई चाहिने माटो कस्तो बनाउने, बुझ्नुभयो। माटोमा खाद्य तत्त्वहरू जस्तो हामीले डिएपी युरिया पोटास हाल्छौँ नि, हाल्दाखेरि डिएपी र पोटास जस्तो एक रोपनी हो भने लगभग 10 किलो युरिया हाल्नुपर्छ है, 6 देखि 7 किलो डिएपी हाल्नुपर्छ, 5 किलो पोटास हाल्नुपर्छ, बुझ्नुभयो, एक रोपनीलाई।
एक रोपनी।
हजुर।